ल, अब सुरु गरौँ। आज हामी हिन्दू पात्रोमा आउने यो अतिरिक्त महिनाको गहिरो विज्ञान र अध्यात्म बुझ्दैछौँ।
हेर्नुहोस् त, एउटा सामान्य गणितीय पात्रो सुधार कसरी वर्षकै सबैभन्दा पवित्र समय बन्न पुग्यो। साँच्चै अचम्म लाग्दो छ। खासमा समस्या के हो भने चन्द्रवर्षहरू सौरवर्षभन्दा छोटा हुन्छन्। यसले एउटा रोचक गणितीय गडबडी निम्त्याउँछ।
हो, यही भिन्नताले गर्दा हरेक वर्ष ठ्याक्कै 11 दिनको फरक पर्न जान्छ। सोचौँ त,
यदि यसलाई नसुधार्ने हो भने नि ऋतुहरू सर्दै जान्छन् अनि हाम्रो दशैं त सिधै गर्मी महिनामा पुग्छ।
त्यसैले यो खगोलीय गडबडी मिलाउन हरेक 2 वर्ष र 8 महिनामा एउटा अतिरिक्त महिना थपिन्छ।
रोचक कुरा के छ भने जुन चन्द्र महिनामा सूर्यले राशि परिवर्तन गर्दैन, त्यही बेला अधिक मास सुरु हुन्छ। पहिले पहिले कुनै स्वामी देवता नभएकोले यसलाई मलमास भनिन्थ्यो। एकदमै अपवित्र र कम महत्त्वको मानेर बेवास्ता गरिन्थ्यो।
तर पौराणिक कथाअनुसार निकै दुखी भएको यो महिनाले अन्ततः भगवान विष्णुबाट सुरक्षा र गहिरो आशीर्वाद पायो।
अनि यसको नाम पुरुषोत्तममास रहन गयो। यसरी एउटा अपवित्र महिना अचानक भक्तिको सर्वोच्च समयमा बदलियो।
धर्मशास्त्रमै लेखिएको छ, यो समयको भक्तिले हजारौं ठूला यज्ञहरूले भन्दा पनि धेरै गुणा बढी पुण्य दिन्छ।
यहाँनिर हाम्रो ध्यान भौतिक मौजमज्जाबाट पूर्ण रूपले हटेर गहिरो आध्यात्मिक अनुशासन र आत्मचिन्तनतिर मोडिन्छ।
त्यसैले त यो बेला विवाह, व्रतबन्ध जस्ता सांसारिक उत्सव र नयाँ भौतिक कामहरू एकदमै गरिँदैनन्।
बरु यसको सट्टामा मन शुद्ध गर्न र ईश्वरको नजिक पुग्न शक्तिशाली मन्त्रहरूको जपमा डुब्ने गरिन्छ।
यो समय भगवान विष्णुको सम्मान गर्ने, भजन गाउने र पवित्र दीपदान गर्ने जस्ता दैनिक पूजापाठले भरिपूर्ण हुन्छ। अनि निस्वार्थ दान अत्यन्त शक्तिशाली बन्छ। विशेष गरी गरिब, गाई र पक्षीहरूलाई खाना दिनु ठूलो पुण्य मानिन्छ।
खानपिन पनि पूर्ण सात्विक हुन्छ नि। माछा, मासु, मदिरा अनि प्याज र लसुनलाई त पूर्ण रूपमै त्यागिन्छ।
साथै विशेष पूजा गर्नका लागि पशुपतिनाथ वा मुक्तिनाथ जस्ता पवित्र तीर्थस्थलहरूमा भक्तजनहरूको ठूलो भिड लाग्ने गर्छ।
छोटकरीमा भन्नुपर्दा यो समयको मुख्य सन्देश भनेकै सांसारिक लोभ कम गर्नु र आफ्नो अध्यात्मलाई माथि उकास्नु हो।
त्यसो भए के यो अतिरिक्त महिना गणितीय पात्रो सुधार मात्रै हो त, वा आन्तरिक शान्तिको दुर्लभ अवसर?